स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
अब मैले यहाँलाई कमरेड भन्न पाउने भएँ फेरि।
कमरेड भन्न त पहिला पनि भन्नुहुन्थ्यो साथीहरूले, खुलेर पाउने हुनुभयो।
अब
कमरेड भनेको साथी हो रसियन भाषामा।
प्राय कम्युनिस्टहरूले चाहिँ नि कमरेड भन्ने,
कम्युनिस्टले नेपालमा त्यो रूपमा प्रयोग गरेर अङ्ग्रेजीमा कमरेड भन्ने पदावली नै प्रयोग हुन्छ, तर यसको उत्पत्ति, यसको सुरुवात चाहिँ रसियन भाषामा साथीलाई कमरेड भनेर भनिएको रहेछ।
तपाईँ 34-35 सालबाट विद्यार्थी राजनीतिमा लाग्नुभयो।
म करिब करिब 35 साल, 34मा 9 कक्षा पढ्थेँ, 35मा 10 कक्षा पढ्थेँ, म 36मा मैले एसएलसी गरेको। करिब करिब त्यो समयमा 35 र 36मा जुल्फिकर अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिएको बारेमा नेपालमा विद्यार्थी आन्दोलन उठेको थियो र हामी हाई स्कुलमै पढ्दै गर्दाखेरि त्यो विद्यार्थी आन्दोलनमा सहभागी भइयो र त्यसपछि लगातार म विद्यार्थी आन्दोलनबाट राजनीतिमा सुरु गरेँ।
तपाईँको अहिलेसम्मको राजनीतिक जीवन भनेको झन्डै 3.5 दशकभन्दा बढी भन्न सकियो।
करिब 3.5। त्यसपछि कन्टिन्यू म कहिलेकाहीँ इक्जाम दिएँ होला, म स्नातकोत्तरसम्म किर्तिपुरमा पढ्दै पनि गरेँ। पछि फेरि सशस्त्र सङ्घर्ष भनेर पनि हामी गयौँ, तर अरू कुनै पनि पेसा व्यवसायमा म रहेन, म निरन्तर राजनीतिमै रहेको छु।
कम्युनिस्ट पार्टीमै लाग्नुभयो होइन सुरुदेखि
कम्युनिस्ट पार्टीमै, कम्युनिस्ट पार्टी तत्कालीन चौथो महाधिवेशन भनिन्थ्यो, चर्चितै थियो।
नै,
35मा मात्रै चाहिँ अहिलेको एमाले माले भनेर गठन भयो, त्यति बेला यो पार्टी कमजोर थियो। तत्कालीन अवस्थामा चौथो महाधिवेशन भन्ने पार्टी भूमिगत रूपमा देशैभरि अलिकति बढी सङ्गठन विस्तार र भूमिगत कार्यकर्ताहरूको सञ्जाल भएको पार्टी थियो र निर्मल लामा, मोहन वैद्यहरू चाहिँ हुनुहुन्थ्यो।
जसमा मोहन विक्रम सिंह, निर्मल लामा, मोहन वैद्यहरू पनि हुनुहुन्थ्यो होला।
अहिलेको सिपी गजुरेल जो अहिले वैद्यजीसित हुनुहुन्छ, संस्थापक सदस्य नरबहादुर कर्माचार्य लगायतका नेतृत्वहरू हुनुहुन्थ्यो र त्यहाँबाट सुरु गरेर त्यो पार्टीबाट प्रभावित भएर अब म चाहिँ विद्यार्थी आन्दोलनबाट सुरु गरेँ।
त्यहाँबाट सुरु गर्नुभयो तपाईँले। तपाईँहरूले त्यसपछि मोहन विक्रम सिंहले नेतृत्व गर्नुभएको पार्टी छोडेर डाक्टर बाबुराम भट्टराई, तपाईँ, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी लगायत चाहिँ छुट्टिनुभयो फेरि।
हो, हामीले त्यो चौथो महाधिवेशनमा पनि विभिन्न समयमा विभिन्न प्रकारका छलफल बहसहरू भएर चौथो महाधिवेशन एकातिर, मसाल एकातिर भयो। हामी केही साथीहरूले चाहिँ खास गरी महोत्तरीको खैरमारा भन्ने ठाउँमा म यहाँलाई प्रश्न पनि पार्न चाहन्छु, अहिले तपाईँले नाम लिनुभएका साथीहरू हामी सबै त्यहाँ जम्मा भएर अर्को एउटा पार्टी बनाएर हामी चाहिँ खास गरी 47 सालमा तत्कालीन नेकपा मसाल, विद्रोही मसाल, सर्वहारा श्रमिक सङ्गठन मिलेर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनाएका हौँ।
तपाईँको राजनैतिक जीवनको सुरुवातदेखि करिब अहिलेसम्म बाबुराम भट्टराईसँगको साथ, सहयात्रा, सहकार्य चाहिँ जारी नै रहेको थियो होइन?
हो,
त्यो भनेको झन्डै 35, 36, 37 वर्ष,
झन्डै चाहिँ त्यो समयावधिमा पनि बाबुरामजी अखिल भारत नेपाली विद्यार्थी सङ्गठन भन्ने थियो, अभानेवी सङ्घ थियो 36 सालतिर, त्यसको एउटा चर्चित लिडर हुनुहुन्थ्यो।
36 सालतिर
हामी यता अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैटौँ भन्ने थियो, छैटौँ पाँचौँ भन्ने प्रचलन थियो त्यतिखेर। हामी चाहिँ छैटौँ पक्षधर थियौँ र हामी दुवै विद्यार्थी आन्दोलन लागेको र मभन्दा बढी उमेरले पनि उहाँ जेठो, पढाइमा पनि अलिकति चाहिँ सिनियर भएको हुँदाखेरि बढी आदर गरेर उहाँलाई विद्यार्थी आन्दोलन लागेको हिसाबले पनि एउटा प्रतिभावान एउटा व्यक्तित्वको रूपमा हामीले त्यति बेला बाबुरामजीलाई हेरेका थियौँ र बढी नजिक भएर काम गर्ने मनसाय आयो।
हेर्नु भएको थियो।
अझ बढी मलाई त्यति बेला जागृत भएर उहाँसित चाहिँ बढीभन्दा बढी नजिक भएर काम गर्ने अवसर पनि पाउँदै गएँ।
पहिलोपटक बाबुराम भट्टराईलाई तपाईँले कहिले भेट्नु भएको थियो?
अनि पहिलोपटक ल क्याम्पसमा एउटा गोष्ठी भएको थियो।
भेटघाट
उहाँले चाहिँ त्यति बेला भक्कु चप्पल भन्थ्यौँ हामीले, बाक्लो चप्पल, पिएचडी गर्दै गरेको युवा एउटा लामो झोला बोकेर उहाँले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रममा भाग लिन आउनुभएको थियो। त्यसमा थोरै कुराकानी भएको थियो, सायद उहाँलाई सम्झना छ कि छैन। अनि त्यसपछि चाहिँ करिब करिब उहाँसितको भेटघाट हाम्रो बढ्दै गयो।
यो के भक्कु चप्पल भन्छ, लगाएर आउनुभएको थियो, अलि बाक्लो होला।
भक्कु चप्पल भनेको लगाएर आउनुभएको थियो, चप्पल बाक्लो चप्पल लगाएर, उहाँको स्वभाव चाहिँ चप्पल लगाउने, लामो झोला बोक्ने, पत्रपत्रिका बढी पढ्ने, अलिकति यहाँ दारी पाल्ने, यता फर्किया दारी, यस्तो खालको चाहिँ स्वभाव उहाँको थियो। मलाई मन पर्थ्यो।
कहिलेबाट अलिकति हामी उहाँलाई पनि लाग्यो कि जस्तो देवेन्द्र पौडेल र मेरो सहयात्रा सहकार्य भनौँ न, अरू साथीहरूको साथमा पनि हामी सँगै जानुपर्छ भनेर उहाँलाई कहिले लाग्यो, तपाईँलाई कहिले लाग्यो?
अनि उहाँलाई सायद उहाँलाई जानकारी छ कि छैन, यो मोहनचन्द्र अधिकारीहरू जेलबाट छुटे, लामो समय जेल झापा आन्दोलनका।
झापा आन्दोलनका
त्यसपछि यो 36 सालको यो विद्यार्थी आन्दोलनपछि ठ्याक्क एक दशकपछि यो 45-46तिर, खास गरी 45 पछि नेपालमा एउटा बहस सुरु भयो राजतन्त्रका विरुद्धमा। खास गरी राजतन्त्र विरोधी कम्युनिस्टहरू एक ठाउँमा चाहिँ हुनुपर्छ, कार्यकर्ता वा संयुक्त मोर्चा भन्ने प्रसङ्गमा सायद हामी कृष्णदास कहाँ केही समय बाबुरामजीसहित भेटघाट पनि गर्ने गर्थ्यौँ। हामी विद्यार्थी आन्दोलनमा थियौँ, विद्यार्थी आन्दोलनको म त्यति बेला महासचिव थिएँ। बढी नजिक चाहिँ छलफल उहाँसित हुँदै गयो र त्यसपछि चाहिँ यो फोरम फर युनिटी भनेर उहाँहरूले चाहिँ यो छरिएका कम्युनिस्टहरू बेकारमा किन चाहिँ अलग अलग हुनु पर्यो, एक ठाउँमा हुनु पर्यो भनेर सायद अहिले एमाले जानुभएपछि वाचस्पति देवकोटा, बाबुराम भट्टराई लगायतका साथीहरूले फोरम फर युनिटी बनाउनु भयो र हामी चाहिँ छरिएका कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्ने पहल सुरु गऱ्यौँ। त्यसपछि झन् हाम्रो सामिप्यता निकटता चाहिँ बढ्दै गयो।
त्यहाँदेखि केही अघिसम्म कति वर्ष सँगै भइएछ?
त्यहाँदेखि चाहिँ केही दिन करिब 35 वर्षभन्दा मिल्छ उहाँसितको चाहिँ 35 वर्ष चाहिँ हामीले सायद मेरो जीवनमा हुन त अझै बाँकी छ, उहाँ जेठो हुनुहुन्छ, यति लामो सहकार्य गरेको अरू कसैसित पनि छैन।
3.5 दशक। किन छोड्नुभयो त साथ?
होइन, ठिक छ, मैले छोड्या छैन, साथ छोडेको छैन। राजनीतिमा होइन,
अहिले बाबुराम भट्टराईलाई साथ किन छोड्नुभयो त?
राजनीतिमा उतार चढाव हुन्छन्। बाबुराम भट्टराईजीले पार्टी छोडेर एक्लै पत्रकार सम्मेलन गरेर सार्वजनिक हुँदाखेरि पनि म जुन पार्टीमा थिएँ त्यति बेला तत्कालीन चाहिँ पार्टी छोडेर हामी केन्द्रीय सल्लाहकार र केन्द्रीय समितिमा भएका 48 जनाले पेरिस टाढामा मेरै नेतृत्वमा गएर बाबुरामजीलाई साथ दिनुपर्छ भनेर हामी यो अभियान उहाँको अभियानमा लाग्यौँ भनेर लिखित रूपमा दिएका थियौँ। त्यो लिखित एउटा नोट मैले बनाएको थिएँ,
त्यही त बाबुराम भट्टराईले तपाईँलाई आउनुहोस् पनि भन्नुभएको थिएन होला सार्वजनिक रूपमा, तर तपाईँले 48 जना साथीहरू केन्द्रीय कमिटीको साथीहरूसहित त्यति बेलाको माओवादी भनौँ न, प्रचण्डको नेतृत्वमा रहेकै एकीकृत माओवादी थियो कि माओवादी केन्द्र बनिसकेको थियो?
आउनुहोस् भन्नुभएको थियो, हो आउनुहोस् भन्नुभएको थियो। माओवादी, एकीकृत माओवादी थियो।
एकीकृत माओवादी छोडेर बाबुराम भट्टराईलाई साथ दिनुभयो, अहिले किन बाबुरामलाई छोड्नुभयो?
होइन, अहिले पनि अरू बाबुरामका तिनवटा कुरामा मेरो अहिले पनि सम्मान छ। उहाँ एउटा आफूलाई लागेको विषय उहाँले चाहिँ दृढतापूर्वक राख्नुहुन्छ र एउटा वैचारिक चाहिँ एउटा उहाँले आफ्नो दक्षता कहीँ न कहीँ केही न केही नयाँ नयाँ विषयहरू सोचेर प्रस्तुत गर्ने उहाँको दक्षता छ र विषय विज्ञताको हिसाबले पनि उहाँको त्यो क्षमता छ। अब अर्को चाहिँ सक्रियता पनि छ उहाँको, अलिकति उमेरको हिसाबले झन्डै 63 वर्ष हुनुभयो उहाँ, र पनि उहाँको चाहिँ कन्टिन्यू उही प्रकारको सक्रियता छ। ती कुरामा मेरो अहिले पनि हटली सङ्गठनात्मक रूपमा एकै ठाउँ नहुँदाखेरि पनि मेरो समर्थन छ, व्यक्तिगत पाटो।
त्यो व्यक्तिगत पार्ट हो।
अब किन फरक भयो त भन्दा अलिकति आइसोलेसनको बाटो, अलिक एक्लै भए पनि म यही बाटोमा उभिन्छु भन्ने बाटो र अलिकति एजेन्डा मिल्नेहरूसित सहकार्य गरौँ भन्दाखेरि कहीँ न कहीँ उहाँको अस्वीकृतिको बाटो र मैले एउटा मिसन सुरु गरिसकेँ, अब सफल भए हुन्छ, सफल भए हुँदैन र म मेरो मिसनमा अडिनुपर्छ भन्ने कुरा उहाँले बढी राख्नुभयो। त्यस कारणले मैले धेरै पटक करिब करिब 5-6 महिनादेखि उहाँसित धेरै नै छलफल गरेँ। अहिले हामी केही साथीहरूले छलफल गऱ्यौँ र कमसेकम एजेन्डा मिल्नेहरू बिचमा सहकार्य गरेर संयुक्त मोर्चा कार्यकर्ता एकता पऱ्यो भने पार्टी एकतै पनि हामी गरेर जाउँ। राजनीतिमा त्यस्तो स्थायी पूर्वाग्रह कसैसित राख्नु हुँदैन। जो पक्षसँग बढी हाम्रा एजेन्डा र कुराहरू मिल्छन् ती पक्षसँग धेरै नै नजिक भएर कुरा मिल्यो भने पार्टी एकता, धेरै नजिक हुन सकिएन भने पनि कमसेकम चुनावमा यो खुला राजनीतिमा प्रतिस्पर्धा गरेर डेलिभरी दिन नै सक्नुपर्छ। यो बेलामा चाहिँ अलिकति उपस्थित हुने गरी गरौँ भन्ने कुरा हामीले सिन्सियरली उहाँसित उठाने हो र त्यसको नेतृत्व तपाईँले गर्नुहोस्, यो हामीले गर्न सक्छौँ भन्ने कुरा पनि होइन। त्यसको नेतृत्व एकजना व्यक्ति मात्रै तपाईँ हुनुहुन्छ अहिले, अरू पनि होलान् आउलान्, तर अलि पताइने व्यक्ति तपाईँ हुनुहुन्छ। त्यस कारणले फेरि एकपटक छरिएका माओवादी धाराहरू, मधेस केन्द्रित खास गरी क्षेत्रीयतावादी सोचभन्दा माथि उठ्ने धाराहरू, कतिपय आदिवासी जनजाति उत्पीडित वर्ग र समुदायलाई उठाएका एजेन्डाहरू जो संविधानमा उहाँले आधा गिलास बाँकी छ भन्नुभयो, त्यसका समर्थकहरू ती सबैलाई चाहिँ युनिफाइड गर्ने पहल गर्नुहोस्, एक ठाउँमा ल्याउने पहल गर्नुहोस्। एकातिर काङ्ग्रेस एउटा पोल छ, अर्कोतिर एमाले एउटा पोल छ र तेस्रो पोल निर्माण गर्नको निम्ति चाहिँ तपाईँ पहल गर्नुहोस्। माओवादी केन्द्र चाहिँ तेस्रो भए पनि अलिक तलको तेस्रो छ, अरू सबै भुइँमा छन्, हामी पनि भुइँमै छौँ। जनताको मतको प्याटर्न हेर्दाखेरि त हामी पनि भुइँमै छौँ। त्यस कारण व्यक्तित्व तपाईँको माथि छ, पार्टीको पोजिसन भुइँमा छ। त्यसो भएर माओवादी पनि एउटा आन्दोलनबाट परिवर्तनको नेतृत्व गरेर आएको पार्टी भएको हुँदाखेरि मोरल प्रश्न माओवादीसित चाहिँ बोलचाल गर्दा छलफल गर्दा अप्ठ्याराहरू होलान्, तर पोलिटिक्समा चाहिँ त्यस्तो आग्रह पूर्वाग्रह राख्नुहुन्न।
तर
तेस्रो पोलको चाहिँ नेतृत्व तपाईँले गर्ने पहल गर्नुहोस्, प्रस्ताव गर्नुहोस्, नहुन पनि सक्छ भनेर हामीले केही साथीहरूले सिन्सियरली उहाँसित अनुरोध गऱ्यौँ। कहीँ न कहीँ चाहिँ अब केही साथीहरूको अब प्रभावमा पर्नुभयो या म मेरो मिसनमा चाहिँ म अगाडि बढ्छु, अब यी सबै पार्टीहरू पुराना पार्टीहरू हुन्, म चाहिँ अब मेरो मिसन अनुसार नै म अगाडि बढ्छु भन्ने कुरा अलिकति उहाँले निरन्तर राखिरहनु भयो। हामीले केमा विमति जनायौँ भनेदेखि यो आइसोलेसनको बाटो, प्रतिस्पर्धामा उपस्थिति भएर यो थ्रेसहोल्ड, चुनावी परिणामहरू सबै हेर्दाखेरि राष्ट्रिय पार्टी आउन पनि संविधानमा एउटा व्यवस्था छ, उहाँले जारी गरेको संविधानमा 3% चाहिँ समानुपातिकमा ल्याउनुपर्छ, एक ठाउँमा अनिवार्य जित्नुपर्छ राष्ट्रिय पार्टी मात्रै हुनको निम्ति। र राष्ट्रिय पार्टी भएर मात्रै पुग्दैन, 3 किस्तामा 7, 15 र 25 मानौँ, यो वर्षै तोकेर मोटामोटी हामीले भनेका थियौँ नयाँ शक्तिमा हुँदाखेरि 3 किस्तामा स्टेट पावर समेत प्रयोग गरेर चाहिँ विकास र समृद्धिको कुरा गरेका छौँ हामीले, हाम्रै पालामा भनेका छौँ हामीले। त्यस कारणले हाम्रै पालामा गर्नुको निम्ति त सानो एउटा टुक्रे पार्टी मात्रै बनाएर त्यो पार्टीमा चाहिँ अब रहिरहेर मात्रै चाहिँ 10 वर्ष 15 वर्षमा स्टेट पावरलाई परिचालन नगरिकन समृद्धिमा पुग्न सकिँदैन। त्यस कारणले दुईवटा तरिका अपनाउँ, एउटा हामीले चाहिँ आन्तरिक पङ्क्तिलाई सुदृढ गर्ने बाटो लियौँ, अर्को चाहिँ एजेन्डा मिल्नेहरूसित ध्रुवीकरण चाहिँ कार्यगत एकताको बाटो पनि ल्याउँ। त्यसो गरियो भनेदेखि फास्ट ट्र्याकबाट हामी जान सक्छौँ भन्ने कुरा हामीले उहाँलाई राख्यौँ। त्यही बारेमा अलिकति उहाँसित हाम्रो विमति जस्तो रह्यो।
तपाईँले विमति रह्यो त भन्नुभयो, तर बाहिरबाट हामीले देख्दा अलिकति चाहिँ कार्यगत एकता अथवा धेरै नजिक भयो भने पार्टी एकता नै गर्ने कुराहरूमा त बाबुराम भट्टराई त पोजिटिभ भएको पाइयो नि, किनभने सङ्घीय समाजवादी फोरमसँग पनि त उहाँले तपाईँहरूले नै एकताको प्रयास गर्नुभएको थियो, करिब मिलिसक्यो भनेको अन्तिम समयमा आएर अलिकति मिलेन, त्यसकारण कार्यगत एकतै गर्न नचाहेको त होइन नि त बाबुराम भट्टराईले।
होइन, त्यो पनि चाहिँ अब यहाँहरूले समीक्षा गर्नुहोला। अब बाहिरबाट हेर्दा एउटा तीव्र आलोचना पनि थियो, मधेससँग बाबुराम किन जाने भन्ने आलोचना थियो। निरन्तर हामीले बाबुरामजीको त्यो कुरालाई समर्थन गर्दै आएको थियौँ। मधेस पनि नेपाल हो, मधेसका नेताहरू पनि नेपाल हुन् भनेर नै उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम, जहाँ मधेस मात्रै होइन त्यहाँ पहाड पनि छ।
होइन, तपाईँले जुन जुन कारणबाट पार्टी छोडेँ, मतलब नयाँ शक्तिबाट म चाहिँ नि पुरानो पार्टीतिरै फर्किएँ भन्नुभयो नि, आइसोलेसनमा आफू रहेर पार्टी राखेर बाबुराम भट्टराईले प्रगति हाम्रै पालामा आर्थिक समृद्धि हुन्छ भनेर त पक्कै पनि सोच्नु भएको थिएन होला, न तपाईँले सोच्नु भएको थियो।
म त्यसमा आउँदैछु, म त्यसमै आउँछु, होइन, म त्यसमा आउँदैछु। अहिलेकै कुरामा ठिक हो यहाँले भनेको कुरा। त्यही विषयलाई लिएर चाहिँ टुङ्ग्यौँ भनेर उहाँहरूसित वार्ता, संविधान बनाउनुदेखि लिएर प्रतिवेदन बनाउनुदेखि लिएर सबै कुरामा चाहिँ म प्रत्यक्ष सहभागी छु। र उहाँले दुईवटा कुरा मान्नुभएकै हो, पोलिटिक्समा इमान्दारीपूर्वक जे हो त्यही भन्नुपर्छ। First man Baburamji, protocol first Baburam, second Upendra, third चाहिँ के अरे हाम्रो अशोक राई। यसरी चाहिँ लिडरहरूको ऱ्याङ्किङ गरौँ र त्यसपछि 500 हामीले भनेको 500 बाबुरामजीले उठाएको, तत्कालीन नयाँ शक्तिले उठाएको 500 चाहिँ उहाँहरूले स्वीकार गर्ने प्रिन्सिपलको रूपमा उहाँहरूले 9 विशेषता उहाँले उठाउनु भएको छ, त्यो चाहिँ हामीले स्वीकार गर्ने भनेर हामीले बनाएका थियौँ। र म के भन्न चाहन्छु भनेदेखि लिडरसिपमा खास गरी त्यो अध्यक्ष पद चाहिँ नघट्ने गरी अलिकति उहाँहरूले अडान लिनुभयो, त्यो हो। तर फर्स्ट म्यान मानिसकेपछि बाबुरामजीले आत्मविश्वाससहित चाहिँ आँट गर्नु पर्थ्यो, त्यो चाहिँ फेरि कहीँ कतै वैकल्पिक भइन्न कि भनेर।
तर उपेन्द्र यादवले हामीसँग यही कार्यक्रममा यसै गरी कुरा गर्दा के भन्नुभएको छ भने बाबुरामजी मान्नु भएको थियो, एकता भइसकेको थियो, अहिले पनि कन्टिन्युसली कुरा हुन्छ, तर बाबुरामजीका साथीहरूले, नयाँ शक्तिका अरू साथीहरूले एकता हुन दिनु भएन भन्नुभयो।
हो, सही हो, सही हो, उपेन्द्रजीले भनेको कुरा सही हो। बाबुरामजी मानेर नै हामीले त्यहाँसम्म पुर्याएको हो। पछि यसरी चाहिँ नयाँ शक्तिका केही साथीले बाबुरामजीलाई प्रभाव पार्नुभयो कि होइन, म बिल्कुल होइन।
कतै तपाईँ नमान्नु भए त होइन होला।
तपाईँले उपेन्द्रजीलाई सोध्न सक्नुहुन्छ। म त जति सक्दो छिटो एकता गर्नुपर्छ भन्ने पक्षमा थिएँ। त्यसले बाबुरामजीको हाइट बढ्थ्यो, उपेन्द्रजीको हाइट पनि बढ्थ्यो, हाम्रो घट्थ्यो। म किन नमान्ने? तर ठुलो पार्टी भइन्थ्यो हामी।
देवेन्द्र पौडेल, आज एउटा कुरा बताइदिनुहोस् न, देवेन्द्र पौडेलको चाहना माओवादी केन्द्रसँग नयाँ शक्तिको एकता गर्ने थियो, जुन चाहना बाबुराम भट्टराईको चाहिँ थिएन, हो?
अब त्यो चाहिँ त बाबुरामजीले भन्ने कुरा हो। मेरो चाहना चाहिँ प्रष्ट थियो। मेरो चाहना उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी पार्टीसँग एकता गर्ने र एकता गरेर चाहिँ 15-16वटा जिल्ला मधेसका जिल्लाहरूमा आधार बनाउने र 10, 15, 15, 20 सिट चाहिँ त्यसलाई प्रयोग गरेर जित्ने र माओवादी केन्द्रले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक सांसद भनेको हुँदाखेरि अब उहाँहरूसित पनि छलफल चलाएर कम्फर्टेबल हुन्छ भनेदेखि चुनावी तालमेल गर्ने, कार्यकर्ता एकता गर्ने र अब त्यसरी कार्यकर्ता गरिसकेपछि यथास्थितिवाद चाहिँ कमजोर हुन्छ र हामीले केही सिट त्यहाँबाट जित्छौँ। र चौथो पार्टी बाबुरामजी फर्स्ट म्यान भएको, उपेन्द्र सेकेन्ड म्यान भएको, त्यो चौथो पार्टीको रूपमा यो चाहिँ 5 वर्ष अडिन्छ। त्यसपछि अर्कोचोटि चाहिँ पहिलो, दोस्रो, तेस्रो पार्टीको रूपमा आउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ मैले बनाएको थिएँ।
अझ पछिल्लो समयमा चाहिँ माओवादी केन्द्रसँगै एकता अब गर्नुपर्छ भन्ने सायद तपाईँ देवेन्द्र पौडेल चाहनुहुन्थ्यो, त्यो कुरा बाबुराम भट्टराईले चाहनु भएन, त्यसकारण तपाईँ फर्किनुभयो हो।
म त्यसमा पछिल्लो त्यही हो त्यही विषयमा हाम्रो छलफल चल्यो। म तपाईँलाई ठाउँ पनि भन्छु, बालुवाटारको एउटा होटेलमा 5-7 दिन हाम्रो होमवर्क चल्यो। हामीले केही साथीहरूले त्यहाँ प्रष्ट कुरा राख्यौँ कि राजनीतिमा बाबुरामजी सहित बाबुरामजीले बोलाउनु भएको मिटिङमा होइन, हाम्रै नयाँ शक्तिका त्यति बेलाका नयाँ शक्तिका साथीहरूसँग हामीले मुख खोलेर भन्यौँ, उपेन्द्र यादवसँग हाम्रो पार्टी एकतै हुन्छ भने माओवादीसँग चाहिँ संयुक्त मोर्चा गर्नुहुन्छ।
बाबुराम भट्टराई सहित कि रहित माओवादीसँगै एकता गर्ने कुरामा
उदाहरणको निम्ति गोर्खा जस्ता ठाउँ, रसुवा जस्ता ठाउँहरू जहाँ माओवादीको प्रभाव थियो, अनि त्यति बेला हामीले संयुक्त मोर्चा भनेर उठाएको थियो।
संयुक्त मोर्चा कि पार्टी एकता नै
मैले एउटा अनलाइनमा सार्वजनिक रूपमा बोलेँ पनि, संयुक्त मोर्चा गर्नुहुन्छ, नजिक हुनुहुन्छ भनेर हामीले उठाएको थियौँ। त्यसपछि छलफल हुँदै जाँदा अब पार्टी एकतासम्म पनि गर्न किन नहुने एजेन्डा मिल्छ भने उहाँहरूले चाहिँ जस्तो आर्थिक समृद्धिको कुरा मान्नुहुन्छ, पार्टी विघटन गरेर पुनर्गठन गर्न तयार हुनुहुन्छ, नामलाई अलिकति चेन्ज गर्न तयार हुनुहुन्छ भनेदेखि छलफलै गर्न किन नहुने?
भन्ने कुरा उठ्यो।
त्यस कारणले हाम्रै चाहना भन्नुहुन्छ भने हामीले चाहिँ यो के अरे बागबजारको एउटा होटेलमा नामै लिएर सार्वजनिक गरियो, बाबुरामजी, प्रचण्ड, त्यसपछि उपेन्द्र यादव, मोहन वैद्य जस्ता व्यक्तिहरू जसले परिवर्तनको स्वामित्व लिने गरी आफूलाई उभ्याउन चाहन्छन्, यिनीहरू अलग अलग हिँडेर चाहिँ सम्भव छैन। त्यस कारण एक ठाउँमा आउनुपर्छ भनेर हामीले नामै लिएर भन्यौँ। बाबुरामजीको व्यक्तिगत विरोध होइन र बाबुरामजीलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँ यो कोर्समा अगाडि बढ्नुहोस् भनेर हामीले भन्यौँ।
बाबुरामजीले के भन्नुभयो त?
अब उहाँले चाहिँ अब अरूसित रुचि देखाउनु भयो, जस्ताको जस्तै मैले यहाँलाई भन्छु, यहाँ अरू कतिपयले सुनिरहनु पनि भएको छ आदरणीय जनसमुदायहरूले। अब माओवादी र प्रचण्डसँग उहाँको रुचि थिएन।
किन होला?
अब त्यो त उहाँले जान्ने कुरा भयो। उहाँले सामाजिक सञ्जालमा गर्दै रहेका टिप्पणीहरू छलफलले पनि त्यो कुरा पुष्टि गर्छ। भेटघाट भयो उहाँहरूको। पछि उहाँ बिरामी हुँदा प्रचण्ड भेट्न पनि जानुभयो। उहाँ खास गरी हस्पिटलबाट उहाँ चाहिँ डिस्चार्ज भएर आइसकेपछि पनि झन्डै 2-3 घन्टा उहाँहरूको बिचमा छलफल चल्यो। तर अब छलफल चलेर पोजिटिभ प्रस्तुति चाहिँ हामीले पाएनौँ। जुन
पोजिटिभ प्रस्तुति जस्तो प्रचण्डको तर्फबाट कतै न कतै मिलौँ भन्ने त
अनि प्रचण्डको तर्फबाट चाहिँ मिलौँ भन्ने पायौँ, किन तपाईँलाई अब जानकारी छ, हामीले भेट्यौँ पनि पछिल्लो स्थितिमा केही उहाँहरूका व्यक्तिहरूसित प्रचण्डलाई भेटेनौँ, उहाँका नजिकका सेकेन्ड ऱ्याङ्कका 2-3 जना साथीहरूसित भेट्यौँ। जबकि उहाँहरूले पार्टी कमजोर भयो, टुटफुट हुँदाखेरि बिग्रियो, एकले अर्कालाई आरोप लगाएर हामी झन् सिद्धिने भयौँ। त्यसो भएको हुँदाखेरि हामी कहीँ न कहीँ मिल्नुपर्छ भन्नुभयो। तपाईँले अपिल गर्नु नि त उसो भए, तपाईँहरू भित्रैदेखि चाहनुभएको भने निर्णय गरेर आउनुहोस् भन्यो हामीले। उहाँहरूले चाहिँ बसेर निर्णय गरेर पेरिस डाँडाबाट पत्रकार सम्मेलन गरेर अपिल गर्नुभयो। खास गरी कार्यनीतिमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीका पक्षधरहरू र पूर्ण समानुपातिक सांसदका पक्षधरहरू र त्यसको साथसाथै अरू चाहिँ परिवर्तनकारी शक्तिहरू चाहिँ एक ठाउँ हुनुपर्छ भनेर उहाँले पनि अपिल गर्नुभयो। अब हामीले पनि त्यही कुरा यहाँ उठाएको थियौँ। त्यसपछि कहीँ न कहीँ उहाँहरूसित छलफल गर्ने बाटो खुल्यो र बाटो खोलिसकेपछि हामीले यो कुरा उठायौँ र उठाउँदा बित्तिकै चाहिँ अब म भावनात्मक कुरा पनि तपाईँलाई राख्छु कि यति धेरै चाहिँ मेरो बारेमा पनि प्रश्न उठाइयो, माओवादीसित किन एकता गर्ने, माओवादी एउटा भ्रष्टाचारी पार्टी हो, अब यो यस्तो पार्टी हो उस्तो पार्टी हो भन्ने कुरा चाहिँ अब केही साथीहरूले भन्नुभयो र माओवादीप्रति पोजिटिभ चाहिँ संयुक्त मोर्चा र कार्यकर्ताको कुरा गर्दा बित्तिकै ममाथि चाहिँ एक प्रकारको आरोप पनि लगाउने काम गरियो।
नयाँ शक्तिभित्र
नयाँ शक्ति भित्रै साथीहरूबाट चाहिँ छलफल चलेर केन्द्रीय परिषदको बैठकमा पनि मैले जवाब दिनु पर्यो। र अब म चाहिँ फेरि मेरो अहिले पनि दृढ विश्वास के हो भने नेपालमा परिवर्तन गर्ने पार्टीहरूमध्ये अग्रिम मोर्चामा रहेका पार्टीहरू खास गरी माओवादी नै हो। माओवादी अहिले छुटफुट भयो, कमजोर भयो, त्यो अर्को समीक्षाको विषय हो। सङ्गठन कमजोर भयो, मत कमजोर ल्याए, तर राजतन्त्रको अन्त गर्ने र गणतन्त्र ल्याउने चाहिँ भूमिकामा र सङ्घीयता सहितको अहिलेको गाउँपालिका र नगरपालिकाको राज्य पुनर्संरचनाको स्थानीय तह बनाउने सम्मको यो एजेन्डा चाहिँ अलिकति सशक्त उठाउने एउटा लिडिङ रोलमा रहेको शक्ति भनेको माओवादी आन्दोलन नै हो। पार्टी दुई तिनवटा भए, माओवादी आन्दोलन हो। र त्यसपछि गिरिजाप्रसाद कोइरालासित माओवादी आन्दोलनले होइन, माओवादी आन्दोलनले छुटफुट
होइन। यो त हिस्ट्री तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। माओवादी आन्दोलन, सशस्त्र युद्ध अथवा 19 दिने जना आन्दोलन अथवा मधेस आन्दोलन, यी कुराहरूको चाहिँ पृष्ठभूमि देख्दाखेरि सतहमा जुन जनताले देखे त्यो जनतालाई छर्लङ्गै छ। मैले अहिले जान्न चाहेको कुरा चाहिँ योसम्म भएछ, प्रचण्डलेसम्म चाहिँ नि त्यसरी पोजिटिभली चाहिँ पार्टी एकता गरौँ भन्ने सम्मको कुरा भएछ। बाबुराम भट्टराई त्यति विघ्न किन प्रचण्डसँग चाहिँ नि एक हुन चाहनु भएन?
अब यो चाहिँ अब मैले ठिक हो, मैले प्रचण्डसित नि मलाई दुइटै चाहिँ बिटर अनुभूति छन्।
के हो देवेन्द्र कमरेड? जस्तो किनभने तपाईँ 35-36 वर्षदेखि सँगै हुनुहुन्छ, कारण के हो?
बाबुरामजीसितको सुखद लामो सहकार्य, सुखद लामो सहकार्य, प्रचण्डसितको चाहिँ सहकार्य, निरन्तर बाबुरामसित उभिएर त्यही पार्टीमा बसेको सहकार्य। ल यो पनि मान्नु होला, प्रचण्डसँग चाहिँ उहाँको विचारमा निरन्तर डिफर राखेर पनि झन्डै 25 वर्ष मैले सहकार्य गरेँ। अब बाबुरामजीको पक्षमा रहेर पनि प्रचण्डसित सहकार्य गरेँ। बाबुरामजीसित बाबुरामजीले उठाएका चाहिँ जे विषय उठाउनुहुन्छ करिब करिब खाली कागजमा नै सहयोग गरेर हिँडियो, त्यति विश्वास थियो हाम्रो र अहिले पनि ऊ छैन। तर अब किन मान्नु भएन भनेको मैले कहीँ न कहीँ यहाँलाई भन्दाखेरि मैले दुइटै नेताहरूलाई रेस्पेक्ट गर्छु। व्यक्तिगत स्वभाव चाहिँ प्रचण्डको एक खालको छ, बाबुरामजीको एक खालको छ। तर अब प्रचण्ड र बाबुराम, बाबुराम र प्रचण्ड भएर पछि शान्ति प्रक्रियामा आइसकेपछि एउटै ड्रेस लाएर उहाँहरू हिँड्नुभयो। यो बढी अति नगर्नुहोस् पनि बनायो हामीले दुइटैलाई, ती साथीहरू हुनुहुन्छ।
हो
अब उहाँहरूको बिचमा व्यक्तिगत त्यति किन टिप्पणी एकै चाहिँ तितो भइरहेछ। अब यद्यपि भेटघाट त गर्नुभएको छ, हाम्रो चाहना भनेको अझै पनि हाम्रो अपिल छ उहाँहरू एकठाउँ आउनुपर्छ
होइन, त्यो चाहना चाहिँ के तुस अझै बाबुराम भट्टराईमा छ? यति त तपाईँले आज भन्नुपर्छ नि।
होइन। अब त्यो त कहीँ न कहीँ अब प्रचण्डले गरेका निर्णयहरूको स्वामित्वमा चाहिँ बाबुरामजीको व्यक्तिगत चाहिँ सहभागिता नभएको वा उहाँको इच्छा विपरीत उहाँले केही डिसिजन गरेको हुनुपर्छ।
यत्रो 35-36 वर्ष उहाँसँग सहकार्य गर्नुभयो, त्यो भनेको के होला त? आज तपाईँलाई त थाहा छ नि, त्यस्तो उहाँको स्वामित्व लिने क्रममा प्रचण्डले मात्र
अब केही न केही होइन अपारदर्शी। अब बाबुरामजीले भन्ने गरेको सबै चाहिँ प्रचण्डको शैली चाहिँ अपारदर्शी छ भनेर भनिरहनु भएको छ खुल्लै रूपमा उहाँले। अहिले पछि पनि नयाँ शक्ति बनाइसकेपछि पनि उहाँले चाहिँ अब एक त टिप्पणीपट्टि लिडरहरूको गर्नुभएको छ भने प्रचण्डको गर्नुभएको छ। मैले त व्यक्तिगत रूपमा सुझाव दिएको हेर्नुहोस्,
होइन, स्वामित्व मेरो नि देवेन्द्र कमरेड, स्वामित्व प्रचण्ड एक्लैले के लिनुभयो जुनमा सहभागी बाबुरामलाई गराउनु भएन र तुस बाबुराममा रह्यो होला?
मलाई चाहिँ त्यस्तो लाग्दैन कि जति डिसिजन गर्नुभयो बरु चाहिँ अब जीवित हुनुहुन्न।
होला के त? त्यसो भए एउटा न एउटा तिक्तता हुनुको कारण चाहिँ
अब त पुरानै पार्टीतिर हामी फर्क्यौँ, पोस्टबहादुर बोगटी जीवित हुनुहुन्न। उहाँले एउटा मिटिङमा चाहिँ राखेको चर्चा अहिले पनि माओवादी आन्दोलनका साथीहरूले लिनुहुन्छ। यी दुईटा मिल्दाखेरि कसैलाई पनि सोध्दैनन्, यी दुईटा चाहिँ नमिल्दाखेरि पार्टीलाई पुरै अन्तर्सम्म लैजान्छन्। त्यस कारणले नयाँ सिराबाट सोध्नुपर्छ भन्ने छलफल उहाँले एकचोटि उहाँको उत्तरार्धमा भनौँ, उहाँको पछि मृत्यु भयो हुनुहुन्न हामीसँग, उहाँले राख्नु भएको थियो।
हट सिटका प्रायोजक बर्जर पेन्ट्स। हट सिटका प्रायोजक बर्जर पेन्ट्स।
मेरो प्रश्न यहाँलाई के भने, के तिक्तता होला, के मनमा बाबुराम भट्टराईको तुस होला कि
होइन, व्यक्तिगत इगो हो। मैले के लाग्छ भने एकअर्कामा उहाँहरूको पर्सनालिटीको क्ल्यास भए केही पनि होइन।
व्यक्तिगतै हो, पर्सनालिटी क्लास नै हो?
मलाई जहाँसम्म लाग्छ अधिकांश कुरा प्रचण्डले पनि सँगै हुँदाखेरि बाबुरामजीलाई भन्नुभएको छ, बाबुरामजीले पनि आफूलाई लागेको कुरा प्रचण्डजीलाई भन्नुभएको छ। र अलिकति व्यक्तिगत चाहिँ
प्रचण्ड नेपाली राजनीतिमा प्रचण्ड जुन रूपमा हावी हुँदै जानुभयो त्यो सायद बाबुरामलाई मन परेन हो,
अब करिब करिब बाबुरामजीले अब यसरी त भन्नुभएको छैन हामीलाई।
तपाईँको बुझाइ के रह्यो?
अब मेरो बुझाइमा के हो भनेदेखि चाहिँ नि कहीँ न कहीँ म ओझेलमा परिराखेँ, मेरो क्षमता मेरो प्रतिभा फरक खालको हो। अब प्रचण्डको व्यक्तित्व र पार्टीमा उनको प्रभावले कहीँ न कहीँ अप्ठ्यारो पर्यो। त्यस कारणले त्यो ट्र्याकभन्दा फरक ढङ्गले फरक प्रकारका मान्छेहरू समेटेर एउटा पार्टी अर्गनाइज गर्छु भन्ने प्रकारको सायद मनसुबा, चाहना, इच्छा चाहिँ बाबुरामजीमा त्यो हुटुटी चाहिँ जागृत भएको पाउँछु।
होइन, प्रचण्ड पददेखि पार्टीको हेडक्वार्टर सुप्रिम कमान्डर हुँदै तपाईँको चाहिँ नि प्रधानमन्त्री हुँदै अब नेपाली राजनीतिको चाहिँ नि एउटा केन्द्रमा प्रचण्ड त रहँदै आउनु भएको छ नि, त्यो सायद चित्त बुझेन।
अब त्यो कला पक्ष ठिक हो, यहाँले भने जस्तै चाहिँ अब हो ठिक हो, यहाँले भनेको चाहिँ प्रचण्ड चाहिँ खुला स्वभावका लागेको कुरा सबैसित भन्ने र कला पक्ष अलि बढी भएको हुँदाखेरि सङ्गठनमा प्रभाव अलिकति उहाँको रह्यो।
पर्सनालिटी क्लास भनेको त्यही हो,
अब बाबुरामजी चाहिँ विचार पक्ष प्रधान, यी दुईवटा, प्रचण्ड कला पक्ष प्रधान, सङ्गठन प्रधान, त्यसपछि गएर पाएको विषयवस्तुलाई चाहिँ कलात्मक रूपमा प्रस्तुति गरेर आफ्नो बनाएर प्रस्तुत गर्ने क्षमता उहाँको देखिन्छ।
सङ्गठन भनौँ न अझ।
अहिले पनि पछिल्लो स्थितिमा जनता आफ्नो मेन्टेन गरेको देखिन्छ। बाबुरामजी सोच्न धेरै सोच्नुहुन्छ, कला पक्ष अलिकति कम देखिन्छ उहाँको। अब कहीँ न कहीँ दुईजनाको बिचमा मिल्दाखेरि आन्दोलनले चाहिँ नेतृत्व गरेको थियो, कहीँ न कहीँ चाहिँ व्यक्तिगत क्लास।
आखिर उहाँहरूको सोच्ने तरिका फरक ढङ्गले सोच्नुपर्छ भन्ने तरिका त छँदैछ
तर कम्युनिस्ट पार्टीमा नि देवेन्द्र कमरेड, यत्रो कम्युनिस्ट राजनीति तपाईँ गरिराख्नु भएको छ, मलाई अलिकति बुझाइदिनुहोस् न। कम्युनिस्ट राजनीतिमा यसो हेर्दाखेरि त सुप्रिम कमान्डर एकजनै हुन्छ र उसको अन्तर्गत रहेर बाँकीले पार्टी हाँक्ने त हो नि, होइन र?
होइन। प्राय चाहिँ अब हामीले चलाएको बहस पनि के हो भने सुप्रिम कमान्डर त हुन्छ, तर त्यो कमान्डर कहीँ न कहीँ चाहिँ लोकतान्त्रिक प्रणालीभित्र, डेमोक्रेटिक चाहिँ कहीँ फेनोमेना अथवा प्रणालीभित्र त्यो कमान्ड रहेन भनेदेखि चाहिँ त्यो डेमोक्रेटिक जगमा उभिएको सुप्रिम चाहिँ हुँदैन, त्यो नोकरसाहीतिर जान्छ।
अब आज
त्यस कारणले सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हुनुपर्छ हामीले भनेका छौँ। अब प्रचण्डलाई त्यस्तो अवसर मिल्यो बाबुरामजी झन् निस्किँदाखेरि कि प्रतिस्पर्धी चाहिँ व्यक्तित्व भएन, बाबुरामजी चाहिँ प्रतिस्पर्धी जस्तो हुनुहुन्थ्यो, अब किरणजी पनि अलिअलि प्रतिस्पर्धी जस्तो हुनुहुन्थ्यो। उहाँहरू त्यो पार्टीबाट अलग निस्केपछि त्यो बाटो चाहिँ सकुशल छ बाबुराम के अरे प्रचण्डजीलाई अहिले। बाबुरामजी र किरण दुइटैलाई, किरणजीलाई अलिकति क्लासिकल एङ्गलबाट, बाबुरामजीलाई अलिकति चाहिँ अलि आधुनिक मोडर्न चाहिँ एङ्गलबाट अब त्यो प्रतिस्पर्धामा त्यो चाहिँ माओवादीको सिङ्गो पार्टीभन्दा बाहिर रहेर पनि त्यही प्रकारको सङ्गठन र साथीहरूलाई अर्गनाइज गर्न सकिन्छ कि सकिन्न भन्ने कुराको गम्भीर चुनौती चाहिँ उहाँहरूले बेहोर्नु भएको छ।
मैले देवेन्द्र कमरेड यो कार्यक्रम हट सिटकै तेस्रो श्रृङ्खलामा डाक्टर बाबुराम भट्टराईलाई प्रश्न सोधेको थिएँ, प्रचण्ड बिना र माओवादी बिनाको तपाईँको हैसियत असाध्यै कमजोर रहेछ, सिधाभन्दा खासै केही रहेनछ भनेर सोधेको थिएँ। उहाँले पछि समयले बताउला त्यो होइन भन्नुभएको थियो। यसमा तपाईँको केही टिप्पणी छ?
होइन, यसमा चाहिँ मैले त्यस्तो मिनिमाइज गर्न चाहन्न। हामी साङ्गठनिक रूपमा अलग हुँदा हुँदै पनि बाबुराम चाहिँ देशको एउटा पुँजी हो अहिले पनि, र उहाँसित साङ्गठनिक रूपमा हामी फरक भयौँ, केही विषयमा विमति रह्यौँ, तर अब फेरि पनि बाबुरामजीले समीक्षा दुईवटा बारेमा गर्नुपर्छ र पर्सनल्ली चाहिँ र साङ्गठनिक हिसाबले हामी बाहिर भए पनि अब उहाँले एउटा सङ्गठनात्मक रूपमा टिम निर्माण गर्ने कुरामा उहाँले समीक्षा गर्नुपर्छ। किनभने शान्ति प्रक्रियामा खुला प्रतिस्पर्धामा आइसकेपछि पनि झन्डै 10 वर्ष हामीले बितायौँ, 64देखि त खुला प्रतिस्पर्धामै छौँ। अब कला पक्ष चाहिँ अब अलिकति नपुगेको कुरा, टिम निर्माण गर्ने कुरा, बाहिरी मान्छेलाई प्रभाव ल्याउने कुरामा अब उहाँ पनि प्रधानमन्त्री हुनुभयो, प्रचण्ड पनि चाहिँ दुईपटक प्रधानमन्त्री हुनुभयो।
एउटा कुरा नि देवेन्द्र कमरेड,
त्यस कारणले त्यो मैले भन्दैछु, त्यो कुरा अब मेरो एकदम हटली उहाँलाई सुझाव हो, त्यो मैले उहाँलाई भेटेर पनि भने उहाँले समीक्षा गर्नुपर्छ। अर्को चाहिँ सोचले मात्रै पुग्दैन, सोचको साथसाथै त्यो सोचाइलाई अभिव्यक्त गर्ने सङ्गठन र चाहिँ त्यसको स्वामित्व लिने व्यक्ति र व्यक्तित्वहरूको सञ्जाल भएन भने सोचाइले मात्रै शक्ति आर्जन गर्न सक्दैन। त्यस कारणले त्यहाँ कहीँ न कहीँ सोचाइ भइसकेपछि त्यो सोचाइ अरूले सहजतापूर्वक पालना गर्छ र गर्नुपर्छ। मैले जे सोचेँ त्यो सोचेको कुरा मैले सापेक्ष रूपमा सही सोचेको छु र अरूले पनि त्यसलाई मानिदिनुपर्छ भन्ने कुरा कहीँ न कहीँ बाबुरामजीमा आउँछ। त्यस कारण यी दुईवटा कुरा, अरू सबै कुरा उहाँको दृढता, उहाँको निष्ठा, उहाँको इमान्दारितालाई मेरो अहिले पनि सेल्युट छ, तर यी दुईवटा कुरामा चाहिँ उहाँले अलिकति टिममा समूहमा सोचेर मात्रै अगाडि बढ्न सकिन्छ, सकिँदो रहेछ भन्ने कुरा समीक्षा गर्नुपर्छ कि भन्ने निष्कर्ष मलाई लाग्छ।
उहाँको सकारात्मक पार्ट हो नि। अब तपाईँ त सङ्गतै गर्नुभएकोले बाबुराम भट्टराईलाई स्पष्ट बहुमत भएको सरकारको नेतृत्व उहाँले 5 वर्ष गर्न पाउनुभयो भने देश यसरी बनाउनु पर्छ भन्ने खालको भिजन चाहिँ छ होइन?
होइन, बाबुरामजीको त्यो भिजन छ। खालि मैले अघि भने
त्यो प्रचण्डमा भन्दा बढी छ,
बाबुरामजीसँग अब प्रचण्डमा भन्दा होइन, अब विषयगत ज्ञान, अर्थ प्रणाली सम्बन्धी देशको ज्ञानको बारेमा प्रचण्डसँग पनि होला, होइन, छैन म भन्दैन, तर बाबुरामसँग विषयको ज्ञानको हिसाबले अहिले आधुनिक संसारका कतिपय कुरा बुझ्ने हिसाबले अलिकति फरक खालको क्षमता छ र प्रचण्डसँग त्यो फरक खालको चाहिँ क्षमता भएका मान्छेका कुरा सुनेर होइन त्यो कुरालाई ग्रास्प गरेर त्यसलाई लागू गर्ने क्षमता फेरि प्रचण्डसित छ।
देश चलाउने कुरा गरेको सरकारको प्रमुखको रूपमा बढी छ। अब तपाईँको कुराकानीबाट म एउटा निष्कर्ष निकाल्न सक्छु अहिले प्रारम्भिक कि माओवादी छोडेर नयाँ शक्ति बनाइराख्दाखेरि डाक्टर बाबुराम भट्टराईले अथवा तपाईँ आफै पनि माओवादी छोडेर नयाँ शक्ति बनाइराख्दाखेरि कुनै सिद्धान्त, विचार, कार्यक्रम यी कुराहरू मन नपरेर भन्दाखेरि पनि त्यो नयाँ शक्ति यसरी जन्मियो, बाबुराम भट्टराई र प्रचण्ड बीचको पर्सनालिटी क्लासका कारणले नयाँ शक्ति जन्मन पुग्यो।
होइन, अब मेरो चाहना चाहिँ के थियो भने हो, मेरो चाहना चाहिँ बाबुराम भट्टराईले त्यही भएकै पार्टीलाई भित्रै बहस छलफल चलाएर उहाँले सुरुमा पनि त्यही भन्नुभएको थियो र उहाँले जुन विकास र समृद्धिको परिकल्पना गर्नुभयो त्यो सही छ, अहिले पनि त्यो ट्र्याकमा लानु पर्थ्यो।
पहिला बाबुराम भट्टराईको कुरा गरेको मैले।
अब हामीसितै सल्लाह नगरी उहाँले एकै आकस्मिक रूपमा चाहिँ एक्लै पत्रकार सम्मेलन गर्नुभयो, जस्ताको तस्तै चित्र राख्दाखेरि हामी अप्ठ्यारोमा पऱ्यौँ। हामी थुप्रै साथीहरू त्यहाँ थियौँ, के गर्ने भन्ने भयो। बाबुराम जतिको व्यक्तित्व हामीले साथ दिँदै पार्टीभित्र बाहिर पनि समर्थन गर्दै साथ दिँदै उहाँसित सहकार्य गर्दै आएको हुँदाखेरि प्रचण्डले धेरै पटक 3 पटक मलाई बोलाएर छुट्टै एक्लै उहाँले भन्नुभयो, बाबुरामज्यूले पनि फर्काउँ, तपाईँ नजानुहोस् भनेर मलाई भन्नुभएको। अस्ति पनि उहाँले स्मरण गराउनु भयो र मैले एकचोटि चाहिँ उहाँ जतिको व्यक्तित्वलाई साथ नदिँदाखेरि उहाँ एक्लै पर्नुहुन्छ, हामी यी साथीहरू चाहिँ जान्छौँ भनेर मैले उहाँलाई भनेर बिदा भएको। त्यस कारणले मेरो व्यक्तिगत चाहना चाहिँ बाबुरामजीले त्यसो गरिदिएका भए हुन्थ्यो भन्ने थियो।
तपाईँ यति धेरै सुन्नुहोस् न,
सुन्नु, म आउँदैछु। अब गइसकेपछि के गर्ने त भन्दा गइसकेपछि त अब नयाँ शक्ति भनेर उहाँ आफै एक्लै कसरी लागिसकेपछि हामी पनि लायौँ, इतिहासले समीक्षा गर्ला। तर पछिल्लो स्थितिमा परिस्थिति यो चुनाव सबै कुरा आइसकेपछि फेरि परिस्थितिमा सबै कमजोर भएपछि त ल मान्नुहोस् उदाहरणको निम्ति 50, 60, 100 आसपास सिट चाहिँ बाबुरामजीले जितेको भए, 10-15 लाख मत अहिले चाहिँ यो स्थानीय चुनावमा ल्याएको भए सम्भवतः चाहिँ माओवादी अथवा उपेन्द्र यादवसित एकताको खोजी गर्नुपर्ने थिएन। प्रचण्डजीले नेतृत्व गरेको पार्टीले पनि काङ्ग्रेस एमालेको हाराहारी नै मत ल्याएर अथवा पहिलो पार्टीको रूपमा भइदिएको भए पेरिस डाँडाबाट चाहिँ सबै कमजोर भइयो, सबै चाहिँ छुटपुट भएकाहरूलाई चाहिँ फेरि कन्ट्रोल गरौँ भन्ने कुरा गर्नुपर्ने थिएन, गाली नै गर्ने प्रचलन हुन्थ्यो हाम्रो। आन्दोलन कमजोर भयो, उहाँहरू दुवैजनाले जे जे सोध्नुभयो त्यो चाहिँ कमजोर भयो, अरू छुटपुट भएकाहरू एक ठाउँ आउनुपर्छ भन्ने कुरा परिस्थितिले सिर्जना गर्यो।
त्यही त तपाईँ यति धेरै सहकार्य गरेको नि तपाईँले बाबुरामलाई छोड्नुहुन्थ्यो त?
होइन होइन, यस्तो पोलिटिक्समा त्यस्तो हुँदैन।
35 वर्ष सहकार्य गरेको देवेन्द्र पौडेल छोड्नुहुन्थ्यो त?
हेर्नुहोस्, पोलिटिक्समा त्यति लामो सशस्त्र सङ्घर्षमा चाहिँ सँगै भएको प्रचण्डलाई पनि त हामीले छोड्यौँ, बाबुरामजीले एक्लै छोड्दाखेरि बाबुरामजीले त हामीलाई छोडेर हिँड्नु भएको हो, बाबुरामजीले हाम्रो सँगै लिएर हिँडेको होइन, उहाँले छोड्नुभयो, हामी पछि लाग्यो।
त्यही त, उहाँले छोडेर हिँड्नुभयो, तपाईँ पछि लाग्दै आउनुभयो। अहिले तपाईँ यस्तो अवस्थामा,
हो, इतिहासमा पहिलोचोटि इतिहासमा उहाँसित चाहिँ यो विषयमा खास गरी शक्ति आर्जन गरेर कसरी जाने भन्ने बारेमा हाम्रो मतभेद भयो र पार्टीको विचार र दृष्टिकोण पनि आर्थिक समृद्धिको एजेन्डाले मात्रै समेटिन्न। नेपालमा दुईवटा ग्राउन्ड छन्, एउटा लेफ्टहरूलाई प्रभाव पार्ने ग्राउन्ड छ, एउटा राइटिस्ट विचार लेफ्टको भाषामा डेमोक्रेटिक विचारलाई प्रभाव पार्ने विचार छ।
त्यसो भए नयाँ शक्ति पार्टी सिद्धान्तविहीन पार्टी हो,
नयाँ शक्ति पार्टीले 5वटा स उठाएको छ, अब त्यसलाई अलिकति छिचेलौँ, त्यसलाई क्लियर गरौँ भनेको थियौँ हामीले, आधा डेमोक्रेटिक आधा चाहिँ लेफ्टिस्ट भनेर त्यो झन् अस्पष्ट भयो, जनताले बुझेनन्। हामीलाई त मलाई व्यक्तिगत भन्नुहुन्छ भनेदेखि जति फिल्ममा गए पनि माओवादी आन्दोलनकै रूपमा बुझे, बाबुरामजीलाई पनि त्यही बुझे। केही साथीहरू आउनुभयो, केही अलिअलि काङ्ग्रेस पृष्ठभूमिका, केही एमाले पृष्ठभूमिका, कोही ब्युरोक्रेसी, कोही अलिकति चाहिँ विभिन्न पृष्ठभूमिका साथीहरू आउनुभयो, तिनीहरू जम्न सकेनन् र त्यसलाई जमाउने काम चाहिँ हुन सकेन।
ती जम्न सकेनन् त्यहाँ। अब बाबुराम भट्टराईको त कुरा गरौँ, बाबुराम भट्टराई कम्युनिस्ट रहनु भएन। अब उहाँकै भनाइलाई आत्मसात गर्ने नै उहाँ कम्युनिस्ट रहनु भएन।
होइन, अब ठिक हो, हामीले लास्टमा भेट्दाखेरि बाबुरामजीलाई दुईवटा कुरा भन्यौँ र अब यो नयाँ नयाँ भनेर एउटा पार्टीले स्पष्ट एउटा चित्र पनि लिन नसकेर चाहिँ अप्ठ्यारोमा पर्नुभन्दा बरु चाहिँ कम्युनिस्ट पार्टी भनेर त्यो झन्डै वरिपरि हामी रहेर त्यसैलाई नयाँ बनाउने प्रयत्न गर्दा बरु इतिहासको रक्षा हुन्छ कि, हामी त यो निष्कर्षमा पुग्न लाग्यौँ भनेर बाबुरामजीलाई हामी केही साथीहरू, दुई तिनजना साथीहरू पुराना उहाँसित सहकार्य गरेर साथीहरू गएर भनेका थियौँ। अब खास गरी कम्युनिस्ट पार्टीले लिएको ट्र्याक चाहिँ विश्वमा विभिन्न प्रकारले प्रयोग भएको छ। युरोपको एउटा स्टाइल छ, पछि रसियाले नेतृत्व गर्यो।
खैर त्यसमा जाउँला। नयाँ शक्ति पार्टी स्थानीय तहको निर्वाचनमा एक खालको नराम्रो पराजय बेहोरो, तपाईँले भने जस्तो भुइँमै पुग्यो, धुलोमै मिलेको जस्तो अवस्था भयो। त्यस पछाडि धेरै साथीहरूले बाबुराम भट्टराईको साथ छोड्दै गए, छोड्दै गए, हुँदा हुँदा तपाईँले पनि तपाईँ लगायत 200-300 साथी नै लिएर चाहिँ नि पुरानो पार्टी माओवादीमा फर्किनुभयो। ओह्रालो लागेको मृगलाई के हरिणले पनि खेद्छ भन्छन्, के अरे बाछोले पनि खेद्छ भन्छन्, तपाईँले पनि त्यस्तै गर्नु, साथै छोड्नुभयो।
खेदे होइन,
दुःखको बेला चाहिँ बाबुराम भट्टराईको साथ छोड्नुभयो,
खेदे होइन, म एकदम दृढतापूर्वक भन्न चाहन्छु।
छोड्नुभयो।
बाबुरामजीले अलिकति जुन एक्लै हिँड्ने खालको मानसिकता बनाउनु भयो, अब साथीहरूको टिमलाई, साथीहरूको टिमले
तपाईँसँग पनि मतभेद भयो, व्यक्तिगत मतभेद भयो तपाईँ र बाबुराम बीच।
उठाएका कुरा होइन, हामी चाहिँ के भनेदेखि खालि होइन उहाँले सोचेको कुरामा मात्रै चाहिँ पार्टी भनेपछि त्यस्तो हुँदैन कि, उहाँले सोचेको कुरामा मात्रै सही छाप मात्रै लाएर हिँड्ने कुरा त हुँदैन। त्यस कारणले उहाँ भावुक भएर साथीहरू किन छोड्यो भन्ने समीक्षा त उहाँ हुनुहोला, तर अब धेरै साथीहरू त यहाँले हिसाब गर्नुभयो भने पुरानो यत्रो लामो श्रृङ्खलामा मलाई साथ दिएका साथीहरू किन मसँग बसेनन्? के सबै अवसरवादी भएर हो, सबै भगौडा भएर हो, या कहीँ न कहीँ चाहिँ मेरो पनि त्रुटि छ भनेर बाबुरामजीले सम्भवतः समीक्षा गर्नुपर्छ। हामी साथ दिन तयार छौँ, हामीले त अपिल गरेका छौँ उहाँलाई, आउनुहोस् है, नयाँ शक्तिमा जाने भनेका छौँ हामीले।
अब देवेन्द्र पौडेल फेरि जानुहुन्छ नयाँ शक्तिमा, फेरि नयाँ शक्तिमा जानुहुन्छ साथ दिन।
परिवर्तनकारी शक्तिहरूलाई कहीँ न कहीँ समेट्ने अभियानमा उहाँ उभिनुभयो भनेदेखि हाम्रो बिचमा मिलन हुनसक्छ।
भनेको तपाईँ माओवादी छोड्न पनि सक्नुहुन्छ,
होइन, अहिले माओवादी मैले छोड्दिनँ, भर्खर चाहिँ माओवादी पार्टीमा प्रवेश गरेर हामी चाहिँ प्रवेश त भनेका छैनौँ, ध्रुवीकृत भनेका छौँ।
फर्किनु भएको छ।
हामी चाहिँ माओवादी मात्रै फर्केका छैनौँ, त्यो भयो भने फर्काएको टिको लागेको हुन्थ्यो। हामीले त पार्टी एकता गऱ्यौँ, एउटा संरचना बनाएर गहिरो माओवादी पृष्ठभूमिका साथीहरू पनि थुप्रै हुनुहुन्छ, झन्डै चाहिँ 150-200 साथीहरू केन्द्रीय परिषदका साथीहरू माओवादी पृष्ठभूमिका हुनुहुन्न। हामी त्यो सहित हामीले चाहिँ माओवादीसँग हामी माओवादीमा हामीले अस्ति औपचारिक रूपमा एकीकरण गऱ्यौँ।
अहिले तपाईँहरू माओवादीमा हुनुहुन्छ, माओवादी केन्द्रमा।
अब एकीकरण
भनेको मनबाट बाबुराम भट्टराईसँगको साथ सहकारी एकता चाहिँ अझै पनि देवेन्द्र पौडेलले चाहिरहेको छ।
अझै हुनुपर्छ। मैले के चाहन्छु भने अहिले पनि उपेन्द्र यादव जसको पृष्ठभूमि लेफ्टिस्ट हो, मधेस आन्दोलनबाट आउनुभयो, उहाँसहित बाबुरामजी र प्रचण्ड लगायतका परिवर्तनकारी शक्तिहरू एक ठाउँ हुनुपर्छ।
तर तपाईँले अघिदेखि भनिराख्नु भएको छ कि माओवादी केन्द्रसँग चाहिँ मिल्नै पर्छ है, त्यो चाहे मोर्चा बनाएर होस्, चाहे कार्यकर्ता एकता गरेर होस्, चाहे पार्टी एकता गरेरै होस्, यतातिर मिल्नुपर्छ अथवा हामी सँगै हुनुपर्छ भन्ने तपाईँको लाइन रह्यो। त्यो लाइनमा बाबुराम भट्टराईको विमति रह्यो र त्यसको कारण भनेको प्रचण्डसँगको इक एक खालको चाहिँ नि तुस बाबुरामसँग रहिरहनु हो, त्यही हो,
बिल्कुल हो, कहीँ न कहीँ व्यक्तिगत रूपमा हो, व्यक्तिगत रूपमा मैले त्यो पाएँ। यहाँले हेर्नुभयो सामाजिक सञ्जालमा उहाँले कतिपय ठाउँमा बोलेका कुराहरूको बारे पनि मैले बाबुरामजीले एकदम पर्सनली भेटेर भनेको थिएँ, एउटा कल्चर बसालौँ। देशमा प्रधानमन्त्री भएको व्यक्तिले चाहे खड्गौलीको बारेमा होस्, चाहे खड्गौलीले अरू कसैको बारेमा होस्, चाहे प्रचण्डको बारेमा बाबुरामले होस्, चाहे बाबुरामको बारेमा प्रचण्डले होस्, जसले जसको बारेमा पनि अनावश्यक चाहिँ आरोपित गरेर समाजलाई आलोचनाको संस्कार दिनु हुँदैन।
जसले जसको बारेमा होस्,
त्यस कारणले तपाईँले
त्यो बाबुराम भट्टराईले गर्नुभयो भन्ने तपाईँको असन्तुष्टि पनि रह्यो।
त्यो चाहिँ अब नगर्नुहोस्। एक दुई ठाउँ मैले टिप्पणी सुनिसकेपछि बरु यस्तो गर्नुहोस् कि तपाईँले 25 वर्षमा देशलाई यहाँ पुर्याउँछु भनेर जसरी मान्छेलाई सपना हामी सबैले देखाउनु भएको छ, बरु मेहनत गरेर तपाईँले उठाएका विषयहरू माओवादी केन्द्रमा, एमालेमा, काङ्ग्रेसमा, ब्युरोक्रेसीमा बरु डिबेट भन्नुहोस्।
अब देवेन्द्र
मैले चाहिँ त्यो भनेको र अपेक्षा उहाँबाट मैले त्यो गरेको।
पौडेल, तपाईँ नयाँ शक्तिमा रहँदाखेरि तपाईँ कम्युनिस्ट त नेता हुनुहुन्थेन होइन?
अनि मलाई ठिक हो यहाँले भन्नुभएको धेरै, म कम्युनिस्ट नेता थिएन, कम्युनिस्ट होइन, नयाँ शक्तिमा हुँदा म कम्युनिस्ट थिएन।
हो, तपाईँ कम्युनिस्ट होइन नयाँ शक्तिमा रहँदा, माओवादीमा रहँदा तपाईँ कम्युनिस्ट नेता
कम्युनिस्ट अब माओवादी पनि कति पर्सेन्ट छ समीक्षा गरौँला,
हो। तपाईँ होइन, मैले जुन समयमा पुगेँ कम्युनिस्ट पार्टीको झन्डामुनि हुनुहुन्थ्यो, कम्युनिस्ट नेता हुनुहुन्थ्यो, पर्खिनुहोस् न,
तर कम्युनिस्ट पार्टीको झन्डा मुनि म पुगेँ। तर नयाँ शक्ति हुँदाखेरि कम्युनिस्ट पार्टीको झन्डा मुनि म थिएन, सिधा सिधै हो, कम्युनिस्ट पार्टीको थिएन।
अझ सरलसँग बुझौँ है, जनताले बुझ्ने गरेर। जुन समयमा एकीकृत माओवादीमा हुनुहुन्थ्यो तपाईँ 34 सालदेखि राजनीति गर्दा कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुनुभयो, नयाँ शक्तिमा जाने बित्तिकै तपाईँ कम्युनिस्ट रहनु भएन। अब फेरि अहिले तपाईँ माओवादीमा आउनुभयो, तपाईँ कम्युनिस्ट नेता रहनुभयो।
कम्युनिस्टको झन्डा मुनि चाहिँ कम्युनिस्ट पार्टीको एउटा व्यक्ति भनेर सुहाउने ठाउँमा म फर्केँ। म एक वर्ष
तपाईँ अहिले होइन, देवेन्द्र पौडेल अहिले कम्युनिस्ट हो।
जति चाहिँ म कम्युनिस्ट हुँ भन्ने मलाई नैतिक हैसियत थिएन, पार्टीको डकुमेन्ट, पार्टीको भावना सबैले, र अहिले म नैतिक हैसियत भएको ठाउँमा पुगेँ।
एउटा सुन्नुहोस् न, तपाईँलाई मैले यो किन सोधेको भने तपाईँ त अलिकति अध्ययनशील पनि हुनुहुन्छ, अलिकति विचारबाट प्रभावित पनि हुनुहुन्छ। एउटा व्यक्ति एक वर्ष अगाडि एउटा विचारको हुने, अर्को वर्ष अर्को विचारको हुने, 2 महिनापछि फेरि विचार त्याग्ने, यस्तो पनि हुन्छ
होइन, यस्तो हुन्छ। हेर्नुहोस्, यस्तो चाहिँ हामी गतिशील समाजमा छौँ। म चाहिँ धेरै नै छोडेर आधारभूत विचार छोडेर धेरै पर पुगेको होइन, र हामी धेरै माओवादी साथीहरू बाबुरामजी सहित हामी नयाँ शक्तिमा आयौँ र जनयुद्धप्रति निरन्तर मैले बहस गर्नु पर्यो।
होइन? बाबुरामले भनेका कुरा त जस्टिफाई अहिले पनि हुन्छन् कि अब म कम्युनिस्ट रहिनँ, अब माओवादीको एउटा समय थियो, माओवादीसँग जति जति समय रहेर मैले माओवादीमा काम गरेँ र देश र जनताको लागि गरेँ, त्यहाँसम्म माओवादी ठिक थियो।
यहाँले बुझ्न सक्नुहुन्छ,
अब आर्थिक समृद्धि अथवा सामाजिक विकास अथवा मुलुकको समृद्धिका लागि अब माओवादी पुरानो भइसक्यो, नयाँ सिराबाट जानुपर्छ भनेरै उहाँले नयाँ शक्ति बनाउनु भयो होइन?
त्यही बहस पनि हो, ठिक हो, त्यही बहस पनि।
तर देवेन्द्र पौडेलले त त्यो कुरा जस्टिफाई गर्नु पर्यो नि अब आम जनतालाई कि तपाईँले माओवादी छोड्नुको कारण पनि अब जस्टिफाई हुनु पर्यो र नयाँ शक्ति छोड्नुपर्ने कुराको पनि जस्टिफाई हुनु पर्यो
अनि म यहाँलाई त्यही जस्टिफाई गर्छु। म चाहिँ खास गरी माओवादी आन्दोलन गरेको परिवर्तनको पक्षमा माओवादी हुँदा त थिएँ, नयाँ शक्ति हुँदाखेरि पनि म त्यो बहसको त्यो पैरवीको चाहिँ कहीँ न कहीँ पात्र हुनु पर्यो। नयाँ शक्ति पार्टीको पछिल्लो परिषदको बैठकमा नै त्यो कुराको पुष्ट्याइ एउटा कटघरामा उभिए जस्तो गरेर मैले दिनु पर्यो। किनभनेदेखि निरन्तर माओवादी आन्दोलनबाट आएका साथीहरू र माओवादी आन्दोलनको बारेमा त्यसको संरक्षण गर्नु बाध्यता र उनीहरूको चाहिँ कहीँ न कहीँ चाहिँ उनीहरूको बचाउ गर्नको निम्ति मैले प्रतिवाद गरिरहनु पर्ने स्थिति भएको हुँदाखेरि
होइन? त्यो सबै ठिक छ कि तपाईँले माओवादी छोड्नु गल्ती थियो या फेरि अहिले माओवादी फर्किनु गल्ती भयो? दुईटा मध्ये के हो?
होइन, माओवादी छोड्नु गल्ती थियो। अहिले मैले समीक्षा गर्दा हामी धेरै साथीहरूले सोच्यौँ माओवादी चाहिँ भावनामा अलिकति बहकिएर हामी माओवादी छोड्यौँ। गर्नु के पर्थ्यो भनेदेखि बाबुरामजीलाई समेत जो उहाँले राजीनामा दिइसकेपछि पनि हामी त्यहीँ बसेर ल्याएर त्यो पार्टीलाई सङ्गठित गरेर हिँड्नु र त्यो पार्टीलाई नै नयाँ बनाउनु प्रयत्न गर्नु सही हुन्थ्यो, तर मलाई अवसर भएन।
तपाईँको देवेन्द्र पौडेल, तपाईँको लगायतका चाहिँ 40, 45, 48 जना केन्द्रीय कमिटीका नेताहरूको सिद्धान्त, विचार, आस्था, निष्ठामा विचलन त्यति बेला आएको हो। त्यसो भए माओवादी छोड्दा
अनि त्यो हामी बाबुराम ठिक हो, त्यो चाहिँ जब प्रश्न गर्न पाउनुहुन्छ यहाँले र निष्ठा हुँदाहुँदै पनि यहाँले भने जस्तै बाबुरामजीसितको भावनात्मक सम्बन्धका कारणले विचारभन्दा बाबुरामजीले साथ दियो भन्ने कुरा प्रधान भएर आयो। हामीले समीक्षा गऱ्यौँ, अब विचार प्रधान हो। त्यस कारणले बाबुरामजीसित सङ्गठनात्मक रूपमा फरक पऱ्यो भने पनि भावनात्मक रूपमा नजिक भएको र छुट्टिन पर्दाको पीडा पचाउँदै गरेर पनि सिद्धान्त र विचार प्रमुख कुरा हो भनेर हामी यो निष्कर्षमा पुगेका हौँ।
अब देवेन्द्र कमरेड, जस्तो नेकपा माओवादी केन्द्रभित्र अब तपाईँ आफ्नो भूमिका अथवा आफ्नो भविष्य, राजनीतिक भविष्य कसरी तय गर्नुहुन्छ? यो पनि त अप्ठ्यारो छ नि।
अनि यो चाहिँ अप्ठ्यारै छ यहाँले भने जस्तै। अब हामी चाहन्थ्यौँ सिँगै पार्टी हामीले गठन गर्दै गरेको पार्टीसहित र बृहत ध्रुवीकरणमा जान पाएको भएदेखि त्यसले एउटा कोर्स लिन्थ्यो। संयोगले त्यो हुन सकेन। अब माओवादी केन्द्र पनि सङ्गठनात्मक रूपमा वैचारिक रूपमा केही समस्याबाट गुज्रेको छ, त्यो गहिरो गरी मैले महसुस गरेको छु। हराभरा छ भन्ने अपिल होइन, तर फेरि पनि झन्डै 14 लाख मत यो पछिल्लो स्थानीय चुनावमा दुईटा निर्वाचनमा देखा पर्यो, दुईको हुन बाँकी छ प्रदेश नम्बर 2 को, र एमाले र काङ्ग्रेसको विकल्पको रूपमा बसेको त्यही पार्टी छ अहिले पनि त्यहाँ
तर त्यो पार्टीभित्र तपाईँको भूमिका के होला अब?
होइन। त्यस कारणले त्यो पार्टीसहित चाहिँ परिवर्तनकारी शक्तिहरूलाई नयाँ आधारबाट विचार सङ्गठनको अलिकति चाहिँ हामीले पहल कदमी लिएर गयौँ भनेदेखि एउटा तेस्रो पिलरको रूपमा काङ्ग्रेस एउटा पिलर, एमाले एउटा पिलर, माओवादी एउटा पिलरको रूपमा चाहिँ त्यो पार्टीको रूपमा परिवर्तनकारी शक्तिको रूपमा चाहिँ उभ्याउन सकिन्छ भन्ने आत्मबलसहित चाहिँ यो ध्रुवीकरणको कुरा हामीले गरेका हौँ। अब मेरो अवस्था के रहन्छ भन्ने कुरा त भोलिका दिनमा मेरो पर्फर्मेन्सको कुरा र मलाई त्यहाँ बुझिने कुराले निर्क्योल गर्छ। हिजो मेरो स्थिति नराम्रो थिएन, जति बेला बाबुरामजीले राजीनामा दिएर मैले छोडेँ त्यस बेलासम्म सबभन्दा धेरै मत ल्याउने भनेका हामी दुईजना थियौँ, पुष्पबहादुर र म। उहाँले र मैले बराबर मत ल्याएका थियौँ, जबकि त्यो चुनावमा मेरो पनि विमति थियो विराटनगरबाट हामी आउँदा। अब त्यस बेलासम्म मेरो स्थिति एउटा थियो त्यो पार्टीमा।
तर आज फर्केर आएको दिन
अब आज चाहिँ के हुन्छ मलाई पनि गम्भीर चुनौती छ अवश्य पनि। तर फेरि पनि साथीहरूसितको छलफल, अन्तर्क्रिया र स्वयं प्रचण्डसितका एक दुईटा भेटघाटले धेरै अन्तरङ्ग हामीले कुरा गर्न पाएका छैनौँ। अब सबै छुटेका साथीहरू नहुँदा कमजोर भइयो, त्यस कारणले दिलैदेखि नै अब साथीहरूलाई चाहिँ एकीकृत गर्ने अभियानको रूपमा उहाँले बुझ्नुभएको हो भनेदेखि अब म सम्भवतः त्यही भूमिकामा म चाहिँ अगाडि बढ्न सक्छु।
कहिलेकाहीँ के हुन्छ भनेदेखि जङ्गलमा रहेको चाहिँ नि सुगालाई अथवा मैनालाई घरमा ल्याएर पिँजडामा राखेर जे जे कुरा बोल्न सिकाइन्छ, जङ्गलमा फेरि पठाइयो, ल अब तँलाई पिँजडामा राख्दिनँ म, जङ्गलमै जा भन्यो भनेदेखि त्यो जङ्गलमा रहन सक्दैन, गाह्रो हुन्छ। जङ्गलमै रहेका चाहिँ नि सुगा मैना जे जे छन् उसका प्रजातिहरू तिनले रहन दिँदैनन् भनेको जस्तो देखिन्छ। कतै तपाईँ माओवादीमा फेरि फर्किराख्दा त्यो अवस्था त हुँदैन?
मलाई त्यस्तो नहोला, मलाई त्यस्तो लाग्दैन। सँगै सहकार्य गरेका साथीहरू हुन्। म कुनै अलौकिक अपरिचित जङ्गलबाट त्यहाँ आउने भएदेखि त मलाई के हुन्छ भनेर सोच्ने कुरा हुन्थ्यो। र यो नयाँ शक्ति भनिसकेपछि निरन्तर केही साथीहरू सम्पर्कमा रहनुभयो, जो जीवन्त हिजोका लडाइँ, हिजोका आन्दोलन सबैमा सहकार्य गरेका साथीहरूको सामिप्यताका कारणले यहाँले भने जस्तै चाहिँ त्यस्तो अनुभूति गर्नु पर्ला जस्तो मलाई बिल्कुल चाहिँ लागेको छैन।
नयाँ शक्ति छोडेपछि बाबुराम भट्टराईसँग कुरा भएको छ कि छैन? फोनमा भेटघाट?
होइन, हाम्रो हिजो आज 3-4 दिन 4-5 दिन त हाम्रो कुरा भएको छैन। अब अस्ति त हामीले औपचारिक घोषणा गऱ्यौँ र केही दिनपछि म भेट्न जान्छु। 25 वर्षसम्म प्रचण्डसित सँगै रहँदा प्यारल कमिटी बनाइयो, देशैभरि हिँडियो, प्यारल कुरा बाहिर बोलियो। यद्यपि चाहिँ बाबुरामजीले राजीनामा दिएर पत्रकार सम्मेलन गरेर जाँदाखेरि बाबुरामको पक्षमा हामी बोलियो र पनि कारवाही गरिएको थिएन। अब बाबुरामजीले अब कहाँ कसको कुरा सुन्नुभयो त उहाँले जान्ने कुरा हुन्छ, लोकतन्त्रको कुरा उहाँले उठाउनुहुन्थ्यो। एउटा कर्टसी चाहिँ के मेन्टेन गर्न सक्नु पर्थ्यो भने हामीलाई लागेको अनुभूति। साथीहरूले अलिकति बाहिर विषय जो राख्नुभयो, एउटा विधि पद्धतिको हिसाबले कतिपय कुरा मिलेनन्, भित्री आएर छलफल चलाउनुहोस् भनेर उहाँले त्यो न त त्यो 24 घन्टे अल्टिमेटम, त्यो 24 घन्टे धेरै गम्भीर छ, विधान बनाएको मैले हो र त्यो शब्दै छैन त्यहाँ। र तपाईँले विधानको यो धारा अनुरूप चाहिँ बाजिने काम गरेको हुँदाखेरि कारवाही गर्न पर्ने या नपर्ने आएर स्पष्टीकरण दिनुहोला भन्ने हुन्छ र कमसेकम चाहिँ समयावधि पनि हुन्छ। उहाँले त कसको कुरा लाग्नुभयो, हस्ताक्षर उहाँको छ फेरि 24 घन्टा भनेको एक दिन हो जम्मा
त्यत्रो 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 त्यही त, त्यत्रो साथ दिएको बाबुराम भट्टराई, तपाईँले साथ दिएको बाबुराम भट्टराई, उहाँले नै तपाईँलाई कारवाही गर्नुभयो। यस्तो दिन पनि आयो,
गर्नुभयो होइन, गर्नुभयो। अब कुनै पश्चाताप छैन, उहाँलाई साथ छुट्यो।
साथ छुट्यो, सहकार्य छुट्यो,
फेरि पनि आशा गरौँ भोलि भविष्यमा हामी एकैठाउँ हुन सकौँ। मेरो तर्फबाट त हामी हाम्रो टिमकै तर्फबाट अहिले पनि उहाँलाई अपिल छ, यो माओवादीका होइन, माओवादीका धाराहरू, मधेसी र जनजातिका परिवर्तनकारी हौँ भन्ने धाराहरूलाई उहाँले फेरि पनि एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्छ।
नरमाइलो तपाईँलाई पक्कै लाग्यो,
आफ्नो स्पेस मात्रै खोज्ने होइन कि त्यो आन्दोलनलाई फेरि एकचोटि पुनर्जीवित गर्ने गरी उहाँले पहल गर्न सक्नुपर्छ र मात्रै त्यसको जगबाट उहाँले भनेको न्याय हुन्छ।
नरमाइलो त लाग्यो होला तपाईँलाई,
बिल्कुल चाहिँ नरमाइलो लागेको छ। उहाँलाई अहिले पनि निरन्तर सम्झिराखेकै छु र उहाँसितको सहकार्य खासै नराम्रो कहिल्यै पनि भएन र उहाँ अलि अन्तर्मुखीको स्वभाव भए पनि हामी जीवन्त छलफल चलायौँ। तर पहिलोपटक हामी सङ्गठनात्मक रूपमा फरक फरक हुनुपर्दा मिठो अनुभूति चाहिँ छैन।
तर सबैभन्दा सबै एक हुन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
होइन, मेरो दृढतापूर्वक अपिल पनि छ, चाहना पनि छ। त्यसकारण मैले सार्वजनिक रूपमा घोषणा गरेको छु, उहाँहरूको आलोचना गर्दैन मैले। र प्रचण्ड, बाबुरामजी र किरणजी प्रकारान्तरले अलग अलग यात्रा हिँडेर नेपालको इतिहासले क्षमा दिँदैन। अरूको जस्तो सहज यात्रा होइन उहाँहरूको। झन्डै 17,000 मान्छेहरूको विद्रोही पक्ष र माओवादी
र सरकारी पक्ष।
र चाहिँ सरकारी पक्षको बिचमा लडाइँ भएर मृत्यु भएको छ। ती परिवारहरू छन्, त्यो इतिहास छ। नेपालमा राजतन्त्रको अन्त भयो, केही परिवर्तनहरू भए, ती परिवर्तनका पक्षधरहरू अलग अलग बाटो हिँड्नु, त्यसको उचित व्यवस्थापन नगरिकन एकअर्काप्रति तिक्तता व्यक्त गरेर फरक फरक प्रकारले हिँड्नु भनेको जनतालाई कहीँ न कहीँ जनताको भावनालाई सम्मान नगर्नु हो। त्यस कारणले अहिले पनि मेरो अपिल छ, हामी सबैको अपिल छ, ग्राउन्डको पनि अपिल छ, माओवादी आन्दोलनमा लागेका सबै धाराहरूको र परिवर्तनकारी धाराहरू उहाँहरू एकठाउँ आउनुपर्छ र अन्तिम प्रयत्न होला नहोला भविष्यको कुरा हो। मेरो व्यक्तिगत रूपमा चाहिँ अन्तिम प्रयत्न डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, किरण, त्यसपछि अरू कतिपय परिवर्तनकारी शक्तिहरूलाई एउटै चाहिँ पार्टीमा, एकै ठाउँमा, एउटै चाहिँ अभियानमा हिँडाउन चाहन्छु र हिँडेको देख्न चाहन्छु मैले।
कार्यक्रम हट सिटमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, मलाई पनि केही अनुभूति राख्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्छु।
Thank you so much. हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ भेट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।